यो पदमार्ग हेर्नुहोस् त ल। अब यहाँबाट उकालो यस्तो बाटो छ, यस्तो गजबको। आज तपाईँलाई सबै यो पदमार्गको गोर्खा भ्यू पोइन्ट पुग्ने ठाउँसम्म तपाईँले यतिकै देखाउनेछु। श्रम संस्कृति पार्क कञ्चनजङ्घा क्षेत्र क्रस गरेर अब तपाईँलाई मकालु क्षेत्रतर्फ लान्छु। साँच्चै एउटा मान्छेको भिजन रह्यो र गर्छु भन्ने खालको सोच आयो भने नहुने के रहेछ र। ल हेर्नुहोस्, यस्तो उकालो चढ्ने बाटो छ, पदमार्ग। धेरै पछि धौलागिरी क्षेत्र हो यो। धौलागिरीको बोर्ड देखिरहनु भएको छ। लास्ट टर्निङमा म पुग्न आँटेको छु। त्यहाँबाट चाहिँ ठ्याक्क धरान पनि देखिन्छ। गोर्खा भ्यू पोइन्ट आउँदैछ। गोर्खा भ्यू पोइन्टमा हाम्रो मामाहरू यहाँ, मामा यहाँ त कोदो रोपाइ छैन नि आज, यहाँ पनि?
सबै लगाइसकेको छु, दुईजना बहिनीहरूले कोदो
ओहो,
हजुर, अलि नै आयो, अस्तिको जस्तो भारी बोकेर होइन।
मामा
गोर्खा भ्यू पोइन्ट यसले चाहिँ सबै अब रिटायर अनि अनसर्भिसको सबैलाई समेटिन्छ। अनि भन्दाखेरि पनि छिट्टो मिठो गर्दाखेरि राम्रो नाम तपाईँले सुरु गर्नुभयो।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेर्दै हुनुहुन्छ यतिखेर तपाईँ र तपाईँले धरानका विभिन्न गतिविधिहरू हेर्ने क्रममा, तपाईँलाई जानकारी दिने क्रममा रिपोर्टिङ मार्फत र यो क्रममा आज म तपाईँलाई श्रम संस्कृति पार्क धेरै माथिसम्म लान्छु। आज भन्दा तपाईँहरूको चाहिँ अहिले गोर्खा भ्यू पोइन्टसम्म लान्छु। यहाँबाट सुरु हुन्छ र यो पदमार्ग पनि हो, साँगुरी पदमार्ग अर्थात् श्रम संस्कृति पदमार्ग कसरी जाने र दायाँ बायाँका बोट बिरुवाहरूको अवस्था कस्तो छ अनि के छ त त्यहाँको अवस्था, पछिल्लो अवस्था भन्ने बारेमा जानकारी दिनका लागि आज जाँदैछु। खास गरेर चाहिँ के हो भन्दाखेरि लाहुरेहरू जो भुपु लाहुरे मामाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आज त्यहाँ के गर्दै हुनुहुन्छ। आज बिहिबार लाहुरेहरूको श्रमबार हो, त्यसैले हेर्नुहोस् त श्रम संस्कृति पार्कको यो प्रवेशद्वारबाट प्रवेश गरेर जानुपर्छ र अत्यन्त रमाइलो छ, उकालो माथिसम्म जानुपर्छ हामी। तपाईँलाई यो दृश्य देखाउँदै र तपाईँ यहाँ आउनुहुन्छ भने 20 रुपियाँको टिकट काट्नुपर्ने हुन्छ। यो श्रमदान र दाताहरूको साथ सहयोगबाट निर्माण भएको यो अत्यन्त सुन्दर संरचना यो क्षेत्र। अहिले चाहिँ म यहाँनिर तपाईँहरूलाई श्रमदान चौतारी हुँदै उकालो लाँदैछु र यो चाहिँ श्रमदान चौतारी मार्फतै बनेको हो भने यो पल्लोपट्टि अलिक परतिरबाट चट्टसँग गोर्खा पथ छ। यो गोर्खा चौतारी टिमबाट निर्माण भएको। र यसो भन्दै म तपाईँलाई उकालो लिएर जाँदैछु। आज विशेष गरेर नमस्कार, श्रमदान हुँदैछ है, हस्, thank you. ल यसो भन्दै यहाँबाट चाहिँ गोर्खा पथ हो यो, यता लिएर जाँदैछु। नमस्ते। ल यो बाटो गोर्खा चौतारी टिमले बनाएको यो बाटो हो। यो बाटो हुँदै आज तपाईँलाई म निकै माथिसम्म लान्छु, गोर्खा भ्यू पोइन्टसम्म। गोर्खा चौतारीबाट श्रम संस्कृति पार्कको गेटबाट गोर्खा चौतारीदेखि हुँदै गोर्खा भ्यूसम्म। अत्यन्त सुन्दर यो संरचना बनेको छ गोर्खा चौतारी र अत्यन्त सुन्दर यी गोर्खा चौतारी टु गोर्खा भ्यू पोइन्टसम्म लान्छु। उकालो कस्तो छ तपाईँलाई यो जानकारी अवश्य दिनेछु आज। र यस्तो हिजो बनमाराघारी लागु औषध प्रयोगकर्ताहरूको लुक्ने अखडा अनि आज यस्तो राम्रो संरचना बनेको यो ठाउँ देखाउँदै यतातिर यो ओपी पोस्ट अनि यतातिर आरा धरान वाउ भन्ने छ। यसो भन्दै तपाईँलाई उकालो लान्छु र यो पदमार्गको दायाँ बायाँको दृश्यहरू पनि देखाउनेछु। के छ त्यहाँका बोट बिरुवाहरू कस्तो अवस्थामा छ, कति फलेका छन्।
कतिका फुलेका छन् भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी दिनेछु। र यो क्रममा यहाँबाट सुरु हुन्छ पदमार्ग। पुरानो यो साँगुरी गढी हुँदै उकालो जाने बाटो। ल गोर्खा चौतारी। अब यसरी यो बाटो हुँदै उकालो जानुपर्छ। निकै मजाको वकिङ गर्ने ठाउँ बनेको छ। तपाईँलाई मैले देखाएको पनि छु धेरै पटक। सायद अबको केही वर्षपछि घना जङ्गलको बिचमा यो पदमार्ग लुकेको पदमार्ग हुनेछ। गर्मीमा घामले नभेटिकन यो पदमार्गमा वकिङ गर्नुको मजा कस्तो होला है। यसो भन्दै उकालो लिएर जाँदैछु। ल हेर्नुहोस्, ओहो। र यो क्षेत्र पर्यावरणीय हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। अहिले यहाँका चराचुरुङ्गीहरू, यहाँका घिस्रिने जीवहरू, जस्तै यो क्षेत्रमा रेड नेक टिलब्याक जस्ता सर्प अनि किङ कोब्रा, रजिङ्ग्रा जस्ता सर्पहरू यो ठाउँमा पाइन्छन्। चराहरूमा 58 प्रजातिको चरा रेकर्ड भइसकेका छन्। यसो भन्दै तपाईँहरूलाई म निरन्तर उकालो लिएर जाँदैछु। यो कम्तीमा पनि 20-25 मिनट लाग्ने उकालो बाटो छ। पानी परेर अस्ति यहाँ निकै चिप्लो चिप्लो थियो र अहिले भने अत्यन्त गजबको यो बाटो भएको रहेछ सुकेर है। र यो क्षेत्रमा पुतलीको कुरा के गरौँ, धेरै प्रजातिका पुतली पाइन्छन्। यो चाहिँ सरकारी बजेटबाटै बनेको पदमार्ग हो सर्दुदेखि यता। अनि पछिल्लो समय चाहिँ पर्यटन मन्त्री, तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीले विनियोजन गर्नुभएको अर्को बजेटले चाहिँ झन्डै चिउरीबासको फेदीसम्म पुगेको छ यो पदमार्ग यसरी नै। र यो ठाउँ गेग्रान थियो, हिँड्ने त्यस्तै खालको थियो, तर अहिले अत्यन्त सुन्दर यो रेलिङ सहितको बाटोमा हिँड्न पाइन्छ। वास्तवमै भन्नुपर्दा एउटा नमुना पदमार्ग, विभिन्न बोट बिरुवाहरूको दृश्य है, अनि हरियाली, चराचरहरू धेरै प्रजातिका देख्न पाइन्छ भने यहाँ भित्तातिर मृगहरू, जङ्गली मृगहरू मजाले खेलिरहेको पनि भेट्न सकिन्छ। यसो भन्दै म उकालो लिएर जाँदैछु। ल हेर्नुहोस्, तपाईँहरूलाई यहाँ आएपछि एउटा याद आउँछ, जुन याद हो यो तलको माछापुच्छ्रे पार्क क्षेत्र। यो क्षेत्र गत वर्षको बाढीले बगाएको थियो, अहिले बनमारा घारी। र यी फुलहरू हेर्नुहोस् त, ल वाह। र तपाईँलाई मैले आज पुऱ्याउने भनेको यो माथिको टावरको फेदमा, ठ्याक्कै त्यो टावरको फेदमा पुऱ्याउँदैछु। गोर्खा भ्यु पोइन्ट र त्यहाँ पुनेन्द्र मामाको टिम उकालो लागिसकेको छ। त्यहाँ आज सरसफाइदेखि लिएर त्यो गोर्खा भ्यू पोइन्टमा के हुँदैछ र उद्घाटन कहिले हो त्यो बारेमा पनि जानकारी दिनेछु। आज सर्दु पनि निकै सफा छ, सङ्लो छ। जुन खर्दु भन्न पर्ने, मैले सेउती भन्छु, खर्दु, सर्दु र खर्दुको सङ्गम स्थल, जहाँ अत्यन्त सुन्दर यो पदमार्ग हेर्नुहोस् त यति गजबले, र खोला यति कञ्चन बगिरहेको छ। आज विगतको तुलनामा यो वर्ष त्यस्तो भीषण भेलबाढी आउने गरी पानी परेन।
त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको कस्तो छ भने त्यति ठुलो देखिएन। पार्कलाई जोखिम थियो र हुन त अझै पनि यो बर्खा मासको मध्यतिरै छौँ हामी, त्यसले गर्दा उच्च जोखिम त छँदैछ। र चराहरूको चिरबिराहट आवाजसँगै यो पदमार्ग हेर्नुहोस् त ल। अब यहाँबाट उकालो यस्तो बाटो छ, यस्तो गजबको। अब यहाँबाट चाहिँ हामी भित्र प्रवेश गर्दा चाहिँ दुईतिरै घना जङ्गलको बिचमा कस्तो गजब लाग्ने कि हेर्नुहोस् है दर्शक महानुभाव। ल वा, हुर्किँदै गरेका तेजपत्ता, आँपका बिरुवा, रुद्राक्षका बिरुवाहरू, अनि बिचमा यो पदमार्ग निकै 1-1.5 फिट उचालिएको, कस्तो गजब छ हेर्नुहोस् त। वाउ, यस्तै नै जङ्गल नै भए पनि यहाँ पदमार्गमा सिसी क्यामेरा जडान गरिएको छ। सिसी क्यामेराले गर्दा सुरक्षा अवस्था राम्रो छ भन्नुपर्छ। आज तपाईँलाई सबै यो पदमार्गको गोर्खा भ्यू पोइन्ट पुग्ने ठाउँसम्म तपाईँले यतिकै देखाउनेछु। भिडियो लामो होला तर तपाईँहरूले मजाले यो क्षेत्रलाई अवलोकन गर्न सक्नुहुनेछ। यो ठाउँ अलिअलि सिमसिम पानी पऱ्यो भने यो भुइँ अत्यन्त चिप्लो न चिप्लो थियो, त्यही भएर आज चाहिँ सुक्खा रहेछ। ल हेर्नुहोस् त, कम रमाइलो छ, वरिपरि जङ्गल अनि चराहरूको चिरबिर आवाज अनि फलेका अम्बकहरू। अब आँपको सिजन त सकियो। ल यस्तो गजबको यो दृश्य देखाउँदै तपाईँलाई गोर्खा भ्यू पोइन्ट श्रम संस्कृति पार्कको गेटबाट लिएर जाँदैछु। उकालो हिँड्नु निकै गाह्रै हुन्छ, खैर केही छैन, यी फुलहरूसँग रमाउँदै। ल अब हामी ठ्याक्कै तपाईँलाई यहाँ लिएर पुऱ्याएँ मैले। यसरी प्यानिङ गर्दा यहाँदेखि देख्नुहुन्छ श्रम संस्कृति पार्क कञ्चनजङ्घा क्षेत्र क्रस गरेर अब तपाईँलाई मकालु क्षेत्रतर्फ लान्छु। ल यो बाटो ओह्रालो थोरै, यो चाहिँ खोलामा यसरी जान्छौँ हामी। र यो खोला यस्तो झाडी भएको छ है अहिले, अस्ति चाहिँ नर्मलै थियो, पछिल्लो समय चाहिँ यो यस्तो अरेली काँडाको घारी हेर्नुहोस् त, आमामामा। आज फेरि यतातिर पानी पनि आएको रहेछ। ल हेर्नुहोस् है, ओ my God. ल यस्तो जङ्गल छिचोल्दै अगाडि बढिरहने क्रममा यहाँ तपाईँलाई देखाउँ, एउटा चिज देखेँ मैले यहाँ। वाउ, ल हेर्नुहोस् है, ओहो, यहाँ चाहिँ टेलर बर्डको गुँड रहेछ, तर बच्चा निकालिसकेको हुनुपर्छ। हेर्नुहोस् त ल, यस्तो मजाले सिलाएर यहीँबाट हुर्काएछ, गजब लाग्यो मलाई। र अब यसो भन्दै तपाईँलाई खोलातर्फ लान्छु। खोलामा जुत्ता खोल्नुपर्ने अवस्था छैन होला सायद, किनकि अस्ति मामाहरूले यो ढुङ्गा मिलाउनु भएको थियो र त्यसले गर्दाखेरि पनि यो निकै अहिले खोला तर्न सहजै छ भन्ने लाग्छ र म पनि जुत्ता नखोली जाने उसमा छु। यहाँनिर चाहिँ एउटा पुल भइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने कुरा हो होइन। ल हेर्नुहोस्, यसो गर्दै सर्दो खोला तर्दैछु म यतिखेर खोलामा। अब म कहाँ आइपुगेँ? वा, यहाँ दिदीबहिनीहरूले यति सफा गर्नुभएको रहेछ, अहिले सरसफाइ गर्दै हुनुहुन्छ होला सायद यहाँ। यो मकालु क्षेत्र, तपाईँले अघि भनेको थिएँ नि, कञ्चनजङ्घा क्षेत्रबाट मकालु क्षेत्रतर्फ अगाडि बढेँ म। यो पदमार्ग अत्यन्त सफा बनाउँदै हुनुहुँदो रहेछ। श्रम संस्कृति पार्कको गोडमेल यसरी हुन्छ। यो झार थुपार्नुको मुख्य कारण यहाँ पानी पऱ्यो भने बिरुवाको फेदमा निकै बेर लामो समयसम्म ओस रहिरहन्छ र बिरुवाले पोषण तत्त्व पाउँछ भन्ने एउटा यहाँ काम गर्नुहुने दिदीबहिनीहरूको विश्वास छ। र यसो भन्दै म सर्दो खोला पारीबाट उकालो लाग्यो। अब चाहिँ यो मकालु क्षेत्र, अब यहाँ हुर्किँदैछन् यस्तो खतरा गरी केराका बोटहरू। हेर्नुहोस् है, अम्बकका बिरुवाहरू त्यसरी त्यस्तै अवस्थामा छ। अनि भोगटे अम्बक फलिरहेका छन् निकै गजबले यसरी है। ल हेर्नुहोस् त, ल अम्बक फलेका होइनन् त है। यसो भन्दै तपाईँलाई निरन्तर क्यामेरा अलिकति पनि स्टप नगरी लगिरहेको छु। यसरी लानुको मुख्य कारण तपाईँहरूलाई गोर्खा भ्यु पोइन्ट पुग्न कति लाग्दो रहेछ भन्ने कुराको पनि चाहिँ ज्ञान होस् भन्ने हो मेरो। ल अब यो चाहिँ तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीको कार्यकालमा यहाँदेखि माथिको पदमार्ग निर्माणको लागि बजेट विनियोजन गरिएको थियो। आज यो एउटा पदमार्ग अत्यन्त राम्रो बनेको छ। यो पदमार्गको वरिपरिका आँपका बिरुवाहरू हेर्नुहोस् त कस्तो मजाले हुर्किँदैछन्। रुद्राक्षको जङ्गल, साँच्चै एउटा मान्छेको भिजन रह्यो र गर्छु भन्ने खालको सोच आयो भने नहुने के रहेछ र भन्ने ज्वलन्त उदाहरण हो यो। यसो भनिरहँदा धेरै माननीय तत्कालीन मेयर हाल माननीय हर्क साम्पाङको नाम आउँछ। कति हर्क साम्पाङको नाम वाचन गरेको, नाम लिएको भन्नुहुन्छ होला, तर उहाँको यो भिजन हो है। र सुदन किराँतीज्यूले पनि चाहिँ सोच्नु भएको थियो होला कुनै दिन म यही पार्टीमा जोडिन्छु भन्ने पनि लागेर पनि हुनसक्छ। त्यतिखेर हर्क साम्पाङ सांसद नभइकन उहाँले यो क्षेत्रमा यसरी बजेट विनियोजन गरिदिनु भयो। हेर्नुहोस् त यति गजबको पदमार्ग आज साँच्चै रमाइलो लाग्छ हिँड्नु उकालो है। म बोल्दै उकालो चढिरहेको छु, सास निकै गाह्रो भइरहेछ, सास बढेर। यहाँ हुर्कँदै गरेका बिरुवाहरू एकचोटि हेर्न मनपर्छ, अत्यन्त सुन्दर। यो बेलचाना यति साह्रो उम्रिँदैछ यहाँ बेलचन्दा। ल यहाँ फुलहरू अनि यी आँपका बोटहरू हेर्नुहोस् त हुर्कँदैछन्। पदमार्गको नजिक भएकोले कतै यसलाई फुटाउँछ कि भन्ने पनि चिन्ता छ, तर केही छैन। यो खानेपानी भन्दा नि बिरुवाको लागि यो पाइप हुन्। ल हेर्नुहोस् यस्तो उकालो चढ्ने बाटो छ पदमार्ग। धेरै पछि धौलागिरी क्षेत्र हो यो, धौलागिरीको बोर्ड देखिरहनु भएको छ। र यो श्रम संस्कृति पार्क क्षेत्रमा धौलागिरी, कञ्चनजङ्घा, मकालु, कुम्भकर्ण किन राखियो भन्ने कुरा मैले तपाईँहरूलाई धेरै अगाडि पनि भनिसकेको छु। आज पनि स्मरण गर्न चाहन्छु तपाईँहरूलाई। ल हेर्नुहोस् है धौलागिरी, यहाँ आइपुगेर एउटा स्मरण गर्नु मन परेको कुरा, यो ठाउँ बनमारा घारी अत्यन्त बेहाल अवस्थामा थियो अरे। यो पछि श्रमदाताहरूले बिरुवा रोपेपछि यो ठाउँमा हाम्रो पुनम कला दिदी, गीता दिदी, बबी दिदी, भावना, सिर्जना, यतिजनाको नाम चाहिँ मलाई कण्ठ थाहा छ। यतिजनाले चाहिँ यो ठाउँमा तल खोलाबाट मिनरल वाटरको बोतलमा पानी बोकेर यो बिरुवाहरूलाई सिँचाइ गर्न, यो बिरुवाहरूलाई बचाउनका लागि उहाँले गर्नुभएको योगदान कहिल्यै बिर्सिँदिनँ म। एउटा त्यस्तो कर्मचारी उहाँहरू हुन त अहिले करारमा हुनुहुन्छ कर्मचारीको रूपमा, तर अहिले त्यसैको परिणाम हेर्नुहोस् अम्बक फलेको, त्यसैको परिणाम हो यो अहिले तेजपत्ता यस्तो भएको। सायद कटहर फल्छ, एभोकाडो फल्छ होला अब है। अनि अर्को चाहिँ त्यो प्रत्येक क्षेत्रमा नामको कुरा गर्दाखेरि दिदीबहिनीहरू कुन ठाउँमा काम गर्दैछन् भन्दा सर्दु खोलादेखि पारिपट्टिको भित्तामा अथवा खर्दुको छेउमा भन्नुभन्दा पनि यो क्षेत्र छुट्याएपछि चाहिँ उहाँहरूको काम सहज रूपमा थाहा पाइने भयो। यो हातेमालो क्षेत्र, कञ्चनजङ्घा क्षेत्र, यो क्षेत्रमा चाहिँ काम भइरहेको छ भनेर थाहा सजिलो तरिकाले पाउन सकुन् भनेर पनि यो नाम राखिएको हो। र त्यसमा पनि स्पेसली यो देशको एउटा प्रतिनिधित्व गर्ने हिमालको नाम है। र अघि नै मैले भनिसकेको छु, यो क्षेत्र जैविक तथा पर्यावरणीय हिसाबले अत्यन्त महत्त्वपूर्ण क्षेत्र। यो बनमाराघारी यसरी नै उम्रन्छ सधैँ बर्खामा। हिउँदोमा यस्तो सुक्खा लाग्छ, यो एउटा रहँदैन, तलबाट डढेलो लाउने हो, रमाउने हो, त्यो बाहेक केही पनि थिएन पहिला। अहिले हेर्नुहोस् त, यति ठुला ठुला बिरुवाहरू भएका छन्। यी पदमार्गले फायरल्यान्डको काम गर्छ। र हर्क साम्पाङ चाहिँ धरानको मेयर भएपछि यो क्षेत्रमा डढेलो नलागेको। त्योभन्दा अगाडि हरेक वर्ष हामी धरानतिरबाट फर्केर हेर्दा भित्तामा चैत वैशाखको बेला जहिले डढेलो देखिरहन्थ्यौँ हामी। र अब रह्यो अर्को, तपाईँलाई पदमार्गको उकालो हिँडाउँदै गर्दा धेरै कुराहरू सम्झाउँदै बुझाउँदै जानकारी दिँदै आइरहेको छु। यो चाहिँ हाम्रो रमेश मामा, जो चाहिँ रमेश काजी राई धरान 8 बस्नुहुन्छ, उहाँको यो निजी वृक्षारोपण हो। र उहाँले यहाँ तल बोर्डमा नाम पनि लेख्नु भएको छ है। उहाँले लेख्नुभएको चाहिँ 80 साल मा लेख्नु भएको रहेछ, यहाँनिर गाड्नु भएको छ है। 15 जेठसम्ममा लगाइसक्नु भएको थियो, साउन भदौमा त हुर्किँदै पो थियो बिरुवा। र उहाँले यहाँ पहिलोपटक यो क्षेत्रमा उत्तिस पनि लाउनु भएको छ पल्लोपट्टि। र आज उहाँ हुनुहुन्न, मामाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धरानमा लाउरे समुदाय र लाउरेहरूको बारेमा अत्यन्त साह्रै लागिरहनुहुने मामाहरूमध्ये स्वर्गीय गजेन्द्र स्पो, उहाँ पनि हामी माझ हुनुहुन्न, कोरोना कालमा उहाँको असामयिक निधन भयो। र त्यसै गरी हाम्रो रमेश काजी राई, रमेश मामा, उहाँ साह्रै मेरो पत्रकारिताको क्रममा पनि उहाँसँग भेट्दा एउटा ऊर्जा मिल्थ्यो कि मेरो नामको अगाडि डा थप्ने प्रयास गर्छु भन्नुभएको थियो, मैले बुझिनँ। र उहाँले विद्यावारिधि गरेर डाक्टर रमेश काजी राई थप्न खोज्नु भएको थियो, तर उहाँ क्यान्सरबाट पीडित हुनुहुन्थेछ र उहाँको गत वर्ष देहावसान भएको छ। र यसो भन्दै दुःखको कुरा, यो पत्रासका बिरुवाहरू सुक्दैछन्। यहाँ केहीवटा बिरुवाहरू हुर्किसकेका ठुला ठुला बिरुवाहरू सुक्नुको कारण केही रोग लागेको होला। र यता गयो भने चाहिँ तपाईँको पर सर्दु खोलामा पुगिन्छ। अब एक टर्निङ मासतिर छ, जहाँ चाहिँ हाम्रो क्याप्टेन एआरओ हरि राई ज्यूको जुन च्यारिटी दौड मार्फत करिब 5,20,000को पेरिफेरीमा एउटा सुन्दर धरान देखिने भ्यू यो ठाउँमा एउटा फलैचा अथवा चौतारी बनेको छ। र यो बन्नुको एउटा अर्को कारण पनि छ। उहाँहरू यो बाटो पदमार्गमा हिँड्दै जाँदाखेरि साँगुरी निस्किने क्रममा हावापानी आयो अथवा त्यस्तो भयो अरे। उहाँहरूलाई ओतिने ठाउँ लुक्ने ठाउँ केही पनि थिएन। रुखको मुनि लुक्नु भनेको त चट्याङको अत्यन्त जोखिम हो है। उहाँहरूले लुक्ने ठाउँ नभेटेपछि ओहो लु यो ठाउँमा चाहिँ यो च्यारिटीबाट उठेको रकमले चाहिँ एउटा चौतारा बनाउनु पर्छ भन्ने लाग्यो। त्यो सोच आयो अरे। त्यस पछाडि उहाँहरूले डोनेसन गर्नुभयो र आज गोर्खा भ्यु पोइन्ट अत्यन्त सुन्दर चौतारी बनेको छ है। त्यो चौतारी चाहिँ तलबाट राँकेरै हिँड्दाखेरि पनि चाहिँ 25 मिनट नत्र भने आधी घन्टा लाग्ने ठाउँमा छ। आधी घन्टा लागेपछि चाहिँ बस्नुपर्छ कि ओतिनुपर्छ, त्यो कुरा यो चौतारीले अनुभूत गराउँछ। र उहाँहरूको नाम यो पदमार्ग रहन्जेल अमिट रहनेछ। हुन त यो हिजो हाम्रो बाजे बाउ बाजेले नुनतेल बोकेर हिँडेको पदमार्ग हो होइन। आज गाडीको बाटो आएपछि अहिले यो क्षेत्रमा मान्छे हिँड्न छोडियो। त्यसले गर्दाखेरि पनि यो पदमार्गलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा हाम्रो पुर्खाहरू हिँडेको, हाम्रो पितृहरू हिँडेको भनेर तत्कालीन मेयर हर्क साम्पाङ र हाल माननीय हर्क साम्पाङज्यूले पदमार्गको कन्सेप्ट ल्याउनु भयो। धेरैले भने यो ठाउँ, यो पदमार्ग साँगुरी पदमार्ग, ओहो हजुर, साँगुरी गढी पुग्ने पदमार्ग हो। नाम चाहिँ साँगुरी गढी, नाममा किन विवाद गर्ने कि काममा विश्वास गरौँ भन्ने कुरा। र दायाँ बायाँ सयपत्रीका बिरुवाहरू गोडिसकिएको रहेछ, झक्कसँग हुर्कँदैछन्। दसैँ र तिहारको पर्खाइमा यो सयपत्री फुल। यसो भन्दै अबको यो लास्ट टर्निङमा म पुग्न आँटेको छु। त्यहाँबाट चाहिँ ठ्याक्क धरान पनि देखिन्छ, गोर्खा भ्यू पोइन्ट आउँदैछ। र यसरी यो पदमार्ग बनेको हो। र यो पदमार्ग कस्तो लाग्यो तपाईँलाई? बिस्तारै बिस्तारै ल्याएँ तपाईँलाई मैले लगभग लगभग 25 मिनट जति कन्टिन्यू भिडियो पज नगरी ल्याइ पुऱ्याएँ। र यसले गर्दाखेरि पनि चाहिँ मलाई के लाग्छ भने तपाईँ हिँड्नु नसक्नेहरू पनि बिस्तारै हिँड्नुभयो भने पनि उकालोमा अभियसली सास त बढ्छ, तपाईँलाई आधी घन्टा लाग्नेछ। र अब यहाँ आवाज सुनिरहेको छु, हाम्रो मामाहरू यहाँ आएर श्रमदान गरिरहनु भएको छ। पक्कै पनि सरसफाइ गर्ने कुरा थियो है। ल ठ्याक्कै यो बरको रुख पछि भविष्यको लागि ठुलो छहारी बन्नेछ भन्दै अब चाहिँ म यो लु कस्तो बन्यो त यहाँ। ओहो नमस्कार नमस्कार नमस्कार, गोर्खा भ्यू पोइन्टमा नमस्ते नमस्कार। ल गोर्खा भ्यू पोइन्टमा हाम्रो मामाहरू यहाँ। मामा यहाँ त कोदो रोपाइ छैन नि आज, यहाँ पनि?
सबै लगाइसकेको छु, दुईजना बहिनीहरूले कोदो छाड्नु।
ओहो
हजुर, उहाँ हिँडिसक्नु भएको थिएछ नि त।
ल, ओहो ल, अब चाहिँ बलियो भयो मामा यहाँ।
कोसिस गर्दैछौँ बनाउने।
अस्ति त है कृष्ण मामाले अस्ति चिमर्दै हुनुहुन्थ्यो।
बलियो नहुने त कुरै आएन नि त हौ भन्दा।
ल ओहो ए मामा, ल राजन मामा, हाम्रो कृष्ण मामा, पुनेन्द्र मामा, हाम्रो दिदीहरू पनि हुनुहुन्छ है। ल यहाँनिर निकै माथि आएर श्रमदान गर्दै हुनुहुन्छ। आउनु चाहिँ निकै गाह्रो मामा, आएपछि त होइन।
आउनु ठिकै हो, खाली नै आइयो, अस्तिको जस्तो भारी बोकेर होइन।
मामा कति पटक ल्याउनु भयो अस्ति?
अस्ति दुईचोटि, दुई पटक।
दुई पटक।
एकचोटि फर्स्टमा चाहिँ हामीले टाइल्स बोकेको, 8वटा टाइल्स बोकेको।
हजुर
सेकेन्डमा त दुईवटा मात्रै ल्यायो ब्लक, दुईवटा ब्लकले पनि हत्तु नै हजुर, यहाँनिर अलिकति
है। अह हस् मामा, आँगन बनाउँदै हुनुहुन्छ यतातिर। यसरी चाहिँ
प्लेन बनायो भने चाहिँ राम्रो हुन्छ।
गोर्खा चौतारी टिमको श्रमदान। यहाँ पहिरो गयो कि के मामा यहाँ?
होइन, यहाँनिर एउटा बिरुवा रहेछ, त्यसलाई चाहिँ अर्को ठाउँ सारेर यहाँको भ्यू चाहिँ पछिसम्म
ए कायम राख्नलाई होइन।
नचेकोस् भनेर चाहिँ
अब चाहिँ ठुलो होइन बहिनी, मसिनो, एकदम मसिनो। पुगेन भने फेरि ल्याउँला।
गोर्खा भ्यू पोइन्ट
भल आयो भने चाहिँ यस्तो
अब चाहिँ यस्तो बन्यो भित्र। अस्ति मैले देखाएको थिइनँ तपाईँहरूलाई कस्तो बनेछ भन्ने कुरा। टेबल सहितको वरिपरि बस्ने ब्रेन्ची है, अनि यस्तो छ। र तल्लोपट्टि चाहिँ यहाँबाट भ्यू हेर्नुपर्ने रहेछ, यहाँबाट धरान देखिन्छ। आज अलिकति मौसम धमिलो धमिलो छ, तर पनि केही छैन। यहाँबाट देखिने यो दृश्य यसरी बनाउँदै हुनुहुन्छ उहाँहरूले। र यो टहरा बनिसकेको दिनै चाहिँ फुल पनि उम्रियो नि त मामा यहाँ।
फुल उम्रियो, अम्लिसो उम्रियो, अब कोदो उम्रिन्छ।
कोदो उम्रिँदैछ है। ल पुनेन्द्र मामा हुन्छ। मामा नमस्कार।
हजुर सर, हजुर
गोर्खा भ्यू पोइन्ट कति राम्रो नाम पनि है मामा।
छोटो मिठो जो तपाईँले जुन एउटा गोर्खा भ्यु पोइन्ट चौतारी भनेर सुरु गर्नुभयो त्यसैको आधारमा रह्यो।
अह
तर गोर्खा भ्यु पोइन्ट यसले चाहिँ सबै अब रिटायर अनि अनसर्भिसको सबैलाई समेटिन्छ।
ओहो
अनि भन्दाखेरि पनि छिटो मिठो गर्दाखेरि राम्रो नाम तपाईँले सुरु गर्नुभयो, धन्यवाद।
हजुर मामा, अब आज तपाईँहरूको यो टिम आधी टिम तल कोदो छर्दैछ, रोप्दै होइन फेरि।
त्यसको हजुर।
त्यो माथि पहिरोमा होइन मामा?
ज्यू।
भनेपछि आज यो ठाउँमा चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ? अम्लिसो रोप्दै गरेको देखेँ होइन?
ज्यू, यो पहिला म कोदोको अलिकति प्रसङ्ग टुङ्ग्याउनु पर्यो।
हजुर।
अस्तिको दिन एकजना साथी खोटाङबाट भन्नुभयो, उहाँको नाम चाहिँ हिरा बहादुर राई भन्नुभयो के अरे, उहाँले फोन गर्नुभयो।
फोन गर्नुभयो?
उहाँले सुरुदेखि त्यो हाम्रो भित्तातिर नाला काटेको, अम्लिसो रोपेको, मास रोपेकोहरू हेरिराख्नु भएको रहेछ।
ओहो,
उहाँले अलिकति यो जियोलोजी सम्बन्धी अलिक अध्ययन गर्नुभएको रहेछ र उहाँले पहिल्यैदेखि सल्लाह दिन चाहिँ खोज्नु भएको रहेछ, तर उहाँले हामीलाई सम्पर्क गर्नु सक्नु भएन।
नम्बर पाउनु भएन,
अनि बल्ल कताबाट नम्बर पाएर अस्तिको दिन फोन गर्नुभयो होला।
मबाटै पाउनुभयो।
अनि उहाँले होइन सर, तपाईँहरूले धेरै राम्रो काम गर्दै हुनुहुन्छ, तर तत्कालको लागि एक सालको लागि माटो थाम्ने चाहिँ कोदो राम्रो हो। कता तपाईँहरूले कोदो चाहिँ 12 घन्टासम्म भिजाएर अलिक लेदो माटोसँग मिसाएर चाहिँ छरिदिनु हो भने त्यो उम्रिन्छ, केही गर्नु पर्दैन, त्यसले माटो राम्रो पक्रिन्छ, एक वर्षसम्ममा माटो अडिन्छ पनि, त्यसपछि अरू बिरुवाहरू अडिन्छ भनेर भन्नुभयो। र हिजो अस्ति हामीले हाम्रो डम्बन्डु गोदाईको चौतारी उद्घाटनमा त्यहाँ सल्लाह गर्दाखेरि सबैले एग्री गर्नुभयो। र हिजो मैले 4 किलो ल्याएँ, हाम्रो कृष्ण दाईले 1 किलो, अनि हिजो माटो मुछेर यता 1 किलो ल्याएको छौँ, बाँकी चाहिँ तल लगाएको छौँ। अझ तलको टोलीको चाहिँ विशेष काम चाहिँ त्यो अस्ति लगाइसकेको बिरुवाहरूको सरसफाइ अनि त्यो कोदो माटो भित्तामा छर्ने काम।
4 केजी
अनि यहाँ हाम्रो चाहिँ यो भर्खर बनेको यो भित्तामा अलिकति यो लुज माटो भएको हुनाले यहाँ अम्लिसो अनि यसलाई अलिकति यो फिनिसिङको कामहरू गरिसकेपछि यहाँ पनि अलिकति कोदो छरिराख्छौँ। आजको हाम्रो काम त्यति नै हुन्छ।
आज यस्तो गर्दै हुन्छ मामा होइन?
हजुर।
अब मामा यो उद्घाटन चौतारी कहिले हुँदैछ?
हामीले डोनरसँग मैले अस्तिको दिन कुरा राख्दाखेरि उहाँहरूले यो दसैँ र तिहारको बिचको ग्याप अलिकति हाम्रो फुर्सती समय मिल्छ, त्यतिखेर मिलाउँ, अनि त्यो चाहिँ एक्ज्याक्टली कुन दिन पर्छ म पछि खबर गर्छु भन्नुभएको छ उहाँले।
हजुर, कसरी हुन्छ मामा उद्घाटन चाहिँ?
हजुर,
अब
यो एकदम सिम्पल तरिकाले हुन्छ। जस्तै अब अहिले हाम्रो चौतारी टिम यहाँ जति पनि श्रममा सहभागी हाम्रो तल ट्रेनिङ टिमहरू अनि हाम्रो उताबाट उहाँहरू जो जो च्यारिटी इभेन्ट भएर उहाँले च्यारिटी सङ्कलन गर्नुभयो उहाँहरूको टिम, अनि यहाँ अब 20 नम्बर वडाको वडा अध्यक्ष सरलाई बोलाउनु पर्यो, हाम्रो नगरको प्रमुख अनि हाम्रो माननीय सरको टिम, त्यति बोलाएर सिम्पल तरिकाले यहाँ त्यति ठुलो प्रोग्राम हुँदैन, छिटो छरितो खालको हामी गर्छौँ।
हजुर है, भनेपछि अब गोर्खा भ्यु पोइन्ट सकियो, अब यो यसको रेखदेख त निरन्तर गर्नुपर्ने नै भयो होइन?
हजुर हजुर,
अब पुनेन्द्र मामा, कृष्ण मामा लगायतको चाहिँ वर्किङ नियमित हुने भयो
अब हुन्छ।
है।
खाजा बोकेर ल्याएर यतातिर आएर खाजा खाने अनि उकालो लाग्ने।
हस्, thank you मामा।
हस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो पुनेन्द्र मामाले जानकारी दिनुभयो, पुनेन्द्र लिम्बू, र यसरी चाहिँ उहाँहरूको काम गोर्खा भ्यू पोइन्टमा भइरहेको छ। यो जानकारी दिनका लागि म पनि तपाईँहरूलाई कसरी आउने गोर्खा चौतारीबाट गोर्खा भ्यू पोइन्ट भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। कस्तो लाग्यो आजको भिडियो? समग्रमा भन्नुपर्दा अत्यन्त राम्रो ठाउँमा भ्यू पोइन्ट बनेको छ र उकालो चढ्दै गर्दा यहाँबाट हेर्ने जुन एउटा भ्यू देखिने भ्यू अत्यन्त सुन्दर देखिनेछ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँबाट यसो हेर्दाखेरि देखिने जुन तलको दृश्यहरू, सर्दो खोला, खर्दो खोला अनि अलिकति उज्यालो रहँदाको धरानको दृश्य साँच्चै राम्रो देखिने छ नि। पारिपट्टि सालबोटे लगायतका यी ठाउँहरू अनि यतातिर तपाईँको चाहिँ सर्दुको यो विशेष यो माथि लामपाते झरना लगायतका क्षेत्रहरू यहाँ देखिन्छन्। र यिनै विषय र प्रसङ्गहरू राखी आजको गोर्खा चौतारी टिमको श्रमदानको बारेमा मैले यति नै जानकारी गराउँदै म पनि तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।